आज हामी हेर्ने मात्रै हो।
छाब्दी बाराही मन्दिर आइपुगेका छौँ। छाब्दी बाराही चाहिँ हाम्रो वेद व्यास महर्षिको माता हुनुहुन्छ। उहाँलाई छाब्दी बाराही नामले पनि चिनिन्छ। र चाहिँ त्रेतायुगका हाम्रा पराशर ऋषि, उहाँको श्रीमती मत्स्यगन्धा हुनुहुन्थ्यो, सत्यवती पनि भनिन्छ। र चाहिँ उहाँको चाहिँ छोरा व्यास ऋषि हुनुहुन्छ। र व्यास ऋषिले चाहिँ हिन्दूहरूको महान ग्रन्थ र सबैभन्दा पुरानो ग्रन्थ वेद लेख्नुभएको भन्ने श्रुति छ। र त्यो वेद लेख्ने लेखक व्यास ऋषिको चाहिँ माताको नामको मन्दिरमा हामी आज आइपुगेका छौँ। र यहाँबाट नजिकै व्यास गुफा पनि छ भन्ने कुरा हामीलाई जानकारी आएको छ। हामी त्यहाँ पुगेका छैनौँ। र व्यास ऋषिको बुबा यो छाब्दी बाराहीको चाहिँ श्रीमान पराशर ऋषिको पनि गुफा यहाँ छ भन्ने कुरो जानकारी छ। हामी त्यहाँ चाहिँ पुगेका छैनौँ। र अहिले हामी यतिखेर यो छाब्दी बाराही मन्दिरमा आइपुगेका छौँ। यहाँको विशेषता चाहिँ यहाँ रङ्गिन माछाहरू पाइन्छ भन्ने हामीले सुनेका थियौँ, त्यो हेर्न बाँकी छ। अलिकति पानी धमिलो रहेछ, त्यसले गर्दा हामीले देखेकै छैनौँ। खास गरी यहाँ बाम माछा छ। र चाहिँ यो मत्स्यगन्धा, छाब्दी बाराहीको अर्को नाम मत्स्यगन्धा पनि हो। र मत्स्यगन्धा हुनुभएकोले गर्दा उहाँले चाहिँ माछा रुचाउनुहुन्छ, माछाको गन्ध मन पराउनुहुन्छ। र उहाँ चाहिँ एउटा माझीको छोरी हो। माझीको छोरीसँग पराशर ऋषिको चाहिँ नि एउटा चाहिँ अब समागम भएर व्यास ऋषिको चाहिँ जन्म हुनु पुगेको भन्ने चाहिँ नि एउटा पौराणिक चाहिँ एउटा कथन छ। र त्यो स्थलमा हामी आइपुगेका छौँ। यस हिसाबले एउटा धार्मिक ऐतिहासिक स्थल र यो विश्वका 1 अर्ब हिन्दूहरूको चाहिँ जुन वेद ग्रन्थ लेख्ने लेखक व्यास ऋषिको चाहिँ आमाको चाहिँ एउटा स्थल भएको कारणले गर्दा यो महत्त्वपूर्ण स्थलमा हामी आइपुगेका छौँ।
भद्रकाली माता की, समस्त भक्तवृन्दहरू की, समस्त कर्ताजनहरू की, समस्त कर्ताका परिवारहरू की। समादरणीय श्रद्धालु भक्तजनहरू, सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका समस्त भगवतीका भक्तहरूलाई 2080 सालको आज नव वर्षको हार्दिक मङ्गलमय शुभकामना।
सर, आजको यो मन्दिरको विषयमा हजुरले थोरै कुरा भनिदिनु पर्ने।
यो हामी हाम्रो नेपालको पश्चिम भेगको ऐतिहासिक धार्मिक स्थल बागलुङ कालिका मन्दिरको दर्शन गरेर फर्किएका छौँ। यो बागलुङ कालिका भगवती मन्दिर को चाहिँ एउटा ऐतिहासिक हिसाबले हेर्ने हो भने यो तत्कालीन पर्वत राज्य अन्तर्गतको चाहिँ एउटा प्रख्यात मन्दिर भगवतीको रूपमा चाहिँ उहाँ रहनुभएको छ। र पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा काठमाडौँ उपत्यका सहित मकवानपुर, विजयपुर, चौदण्डी लगायतका पूर्वका भूभागहरू चाहिँ विजय हासिल गरिसक्दा पनि यो राज्यमा चाहिँ उहाँले आक्रमण गरेर सफलता हासिल गर्न सक्नु भएको थिएन। र यो पश्चिमतर्फको सबैभन्दा बलियो राज्य राजा कीर्तिबम मल्लको बलियो राज्यको रूपमा यो पर्वत राज्य अन्तर्गत यो बागलुङ, म्याग्दी, पर्वत यी भूभाग र यहाँका मन्दिरहरू रहेका थिए। र यो चाहिँ मन्दिरमा आज हामी हिजो पोखरा भ्रमणसहित आज यहाँ बागलुङ कालिकामा आइपुगेका छौँ। अब यसपछि हामी यहाँको एउटा एसियाकै सबैभन्दा लामो र अग्लो झोलुङ्गे पुल बागलुङ र पर्वतलाई जोड्ने झोलुङ्गे पुल हुँदै पञ्चकोट घाटतर्फ पनि जानेछौँ। र आजको हाम्रो यो यात्रा यस्तो एकदम मगमग बासनासहित यो वसन्त ऋतुमा रुखका पालुवाहरू चाहिँ पलाएका छन्। यो हामीले चाहिँ सुगन्धहरूबाट हामी आह्लादित हुँदै हामी यो यात्रामा निस्केका छौँ। र यहाँ ढुङ्गाहरू बिछ्याइएको, बारबार गरेको एकदमै राम्रो जङ्गल रहेछ। हामी एकदमै खुसी छौँ र यो भ्रमण चाहिँ हामी यस्ता भ्रमणहरू अझ बारम्बार गर्न पाइयोस्, मन आनन्दित तुल्याउन पाइयोस् भन्ने हामीले अपेक्षा राखेका छौँ। र हाम्रो यो व्यावसायिक स्वास्थ्य विकास तालिम केन्द्रका स्टाफहरूसहित, फ्यामिलीसहित र हाम्रा केही सहभागीहरूसहित टोली हामी यहाँ आएका छौँ। हामी एकदमै खुसी छौँ र आज दिनभर पनि हाम्रो भ्रमण यात्रा जारी नै रहनेछ।
व्यवस्थापनदेखि लिएर गएर यहाँको रमणीय दृश्यहरू हजुरलाई कस्तो लागेको छ?
यो एकदमै अति नै राम्रो व्यवस्थापन देखिएँ मैले। यहाँ बाटो पनि सफा छ, शौचालयहरू पनि सफा छन्। सामान्यतया यहाँ ठुला ठुला सहरहरूमा पनि शौचालयहरू अव्यवस्थित भएको, दुर्गन्ध आउने, व्यवस्थापन नभएको देखिन्थ्यो। यहाँ चाहिँ मन्दिर स्थलमा सबै चिजहरूको लागि चाहिँ जस्तो बलि चढाउने ठाउँदेखि यहाँ चाहिँ अब पशु बलिहरू दिने ठाउँ, परेवाहरू उडाउने ठाउँ, त्यसपछि जल बलि दिनेदेखि बच्चाहरूलाई स्तनपान गराउने सम्मका स्थानहरू चाहिँ व्यवस्थित गरिएको, शौचालयहरू पनि राम्रो सफा रहेको र एकदमै राम्रो व्यवस्थापन चाहिँ यहाँ देखेँ मैले। अहिलेसम्म म हेरेका मन्दिरहरूमध्ये सबैभन्दा व्यवस्थित गरेको, तुलनात्मक रूपमा व्यवस्थित देखियो यहाँ चाहिँ। यसमा हामी एकदमै खुसी छौँ।
यो पञ्चकोट मध्येमा यहाँको विशेषता मुख्य भनेको पञ्चकोट मध्येमा यो एउटा कोट हो, यो ताराजाल कोट हो। अनि यहाँभन्दा माथि कारीकोट नामको छ, कारीकोट माथि माझकोट छ, माझकोटभन्दा माथि राय राय कोट भन्ने छ, राय राय कोटभन्दा माथि संसार कोट। यी पाँचवटा कोट, संसार कोट त सबभन्दा उच्च छ। अनि त्यो संसार कोटबाट त सफा मौसम हालमा पोखरैसम्म देख्न सकिन्छ। संसार कोट पुग्नु त हिँडेर त 3 घन्टा लाग्छ, गाडी जाएन, एउटा कोटमा चाहिँ जान्छ। धौलागिरी, धौलागिरी पछि निलगिरी, निलगिरी पछि अन्नपूर्ण, अन्नपूर्ण पछि माछापुच्छ्रे अलिकति देखिन्छ।
यहाँ माथि के बन्दै हो यो ठुलो भवन?
यो माथि चाहिँ विश्व शान्ति कलश भवन हो।
ए हजुर,
यो 5-6 तला गएर त्यसको माथि 135 फिट अर्को कलश बस्छ। त्यो कलशमा चाहिँ विभिन्न तीर्थका जलहरू आएर बसेको हुन्छ।
ए हजुर,
अनि कालीको पानी पनि ल्याएर धारा अटुट राखेको हुन्छ। लक्ष्मीहरू चाहिँ महालक्ष्मी, सम्पलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी, मोक्षलक्ष्मी लक्ष्मीका नामहरू।
ए ए
अनि त्यसमा चाहिँ कृष्ण भगवान् हुनुहुन्छ।
हजुर
लक्ष्मी सबैको साझा, अनि महालक्ष्मी सम्पलक्ष्मी कोही धनी कोही गरिब, अनि भोगलक्ष्मी आफ्नो सम्पत्ति पनि कसैले भोग्नु पाउँछ कसैले पाउँदैन।
हजुर हजुर, ए
भोगलक्ष्मी, ज्ञानलक्ष्मी, यो सबै लक्ष्मीको रहेछ भन्ने ज्ञान हुनु पर्यो।
हजुर,
हाम्रो चलन चाहिँ के छ भने सबै मेरो भन्ने चलन छ, सबै उहाँको रहेछ भन्ने जान्न पर्यो।
हो हो, त्यस्तो नहोस्। ए
अनि मोक्ष के अरे ज्ञान भएपछि अनि मोक्ष लक्ष्मीले चाहिँ पार गरेर लैजानुहुन्छ।
ए
अनि त्यो ज्ञान भएन भने यहीँ घुमाइदिनुहुन्छ।
ल यहीँ बसिरह, यहीँ खा, तेरो यहीँ रहेछ भन्नुहुन्छ अनि यहीँ घुमाइदिनु।
खरायो।
अनि कहाँ जरायो।
गुफा रहेछ यहाँनिर, बिचमा दाल बसेको।
2080 सँगसँगै यो बागलुङ कालिका पञ्चकोट लगायत भ्रमणको क्रममा हामी बागलुङ जिल्ला आइपुग्यौँ। यस क्रममा हामी यो बागलुङ बजार स्थित एकदमै राम्रो सुव्यवस्थित त्रिवेणी होटलमा हामी बास बस्यौँ। हाम्रो हिमाल पौडेलजी यसको प्रोपाइटर हुनुहुन्छ र उहाँको चाहिँ एकदमै सौहार्दपूर्ण र एकदमै रसिलो आतिथ्यताबाट हामी प्रफुल्लित भएका छौँ। यहाँको बसाइ, खानपान लगायत सबै चिजहरूबाट हामी एकदमै सन्तुष्ट भएका छौँ र फेरि फेरि पनि हामी यो बागलुङ कालिका दर्शन अथवा यो भेगमा आउँदाखेरिमा चाहिँ हामीले एउटा सम्झना स्वरूप यो होटलमा एउटा नयाँ मित्र र एउटा हाम्रो लागि चाहिँ एकदमै हाम्रो सबै स्टाफहरू, हाम्रो यहाँ सहभागीहरू पनि खुसी हुनुभएको छ यहाँको व्यवस्थापनबाट। त्यसबाट चाहिँ हामी उहाँलाई विशेष गरी प्रोपाइटर हिमाल पौडेलजीलाई विशेष धन्यवाद पनि दिन्छौँ। र फेरि पनि हामी मुक्तिनाथ दर्शन लगायत यो बागलुङ एरियाबाट चाहिँ आवत जावत गर्ने कुनै पनि गन्तव्यहरूमा, पर्यटकीय गन्तव्यहरूमा अथवा अरू कुनै पनि सरकारी क्रियाकलापहरूको सन्दर्भमा जुनसुकै सन्दर्भमा आउँदाखेरिमा पनि हामी यो बागलुङ बजार र यो त्रिवेणी होटललाई हामी सम्झिनेछौँ। अहिले धन्यवाद।
भने धेरै टाढो छ नि त।